हेलो साथीहरू, नमस्ते। हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। आज म आइसकेको छु हजुर मार्फत एउटा खुसीको खबर लिएर। साथीहरू, हेर्नुहोला है त यो भिडियो फर्स्टदेखि लास्टसम्म के को बारेमा आएको रहेछु होला। र एउटा कुरो अनि अर्को कुरो चाहिँ तपाईहरूले हाम्रो यो थम्बनेल हेरेर त थाहा पाइसक्नुभयो होला हामी के को लागि आएका थियौँ र के को लागि केही कुरा बताउँदैछौँ होला। ल अब जानुपर्ने हुन्छ त्यतापट्टि है त साथीहरू। हेलो साथीहरू, नमस्ते। हजुरको प्यारो ओम समय मगर र हाम्रो सरले आफ्नै आफैले परिचय दिँदै हुनुहुन्छ।
नमस्कार, म अर्जुन भण्डारी। यति बेला ओम समय मगर युट्युब च्यानलबाट तपाईँ सम्पूर्ण प्रिय हेरेर बस्नुभएका, भर्खर जोडिनुभएका सबैमा हृदयदेखि स्वागत गर्न चाहन्छौँ हामी दुवैजनाको तर्फबाट।
र आज चाहिँ फाइनली हजुरलाई एउटा खुसीको खबर हामीले ल्याउँदैछौँ। त्यो खुसी हुनुहुन्छ उहाँ है साथीहरू। जति पनि मैले युट्युबको बारेमा भनौँ न, युट्युबको बारेमा वाइ पनि मलाई थाहा थिएन होला, उहाँले गर्दाखेरि म अहिले यहाँसम्म आइपुगेको छु। र सुरुदेखि लास्टसम्म उहाँले नै मेरो मोनिटाइज पनि उहाँले एप्लाई गरिदिनु भयो। र फाइनली हजुरलाई देख्न आउँदैछु मैले के को लागि आएको रहेछु भनेर। यो चाहिँ मेरो के भन्छ, गुगल एडसेन्स पिन आइसकेको छ।
एडसेन्स पिन।
र साथीहरू, मैले भित्र त मैले तपाईँहरूलाई सेयर गर्न नसके तापनि मैले टेप लगाएको छु है, टेप लगाएर मैले यतापट्टि बताएको छु। सो मैले हजुरलाई एउटा मेरो खुसीको खबर सुनाउनको लागि एउटा सानो भनौँ न एउटा ब्लग बनाएको छु। यो एउटा कुरा फेरि हाम्रो अर्जुन सरसँगबाट जाउँछ है त। ल,
धेरै धेरै धन्यवाद सम्पूर्णलाई, यहाँ उपस्थित हुने सबैजनालाई। र फेरि पनि म जानकारी गराउन चाहन्छु, हाम्रो ओम सोमाई मगर भाइले चाहिँ युट्युब चलाउने, युट्युबबाट चाहिँ मनी अर्निङ गर्ने, पैसा कमाउने भन्ने चाहिँ सुनेका रहेछन्, यस्तो हुन्छ र दाई भनेर चाहिँ कुरा गरेका थिए। यो अस्ति भर्खर जस्तो लाग्छ। र हामीले चाहिँ कुरा गर्दै गर्दै नाम टाइप गरेर युट्युब च्यानल चाहिँ बनायौँ। त्यसपछि चाहिँ भिडियोहरू अपलोड गर्ने क्रममा त जिरोदेखि सुरु गरेको, एउटा पनि सब्सक्राइबरहरू थिएनन्, जिरोदेखि सुरु गरेको बिस्तारै बिस्तारै। पहिला पहिला कस्तो हुन्छ भन्दाखेरि यहाँहरूलाई कुरा सेयर गर्नु, जसको मोबाइल पनि देखेपछि झम्टिएर त्यसलाई सब्सक्राइब गरेर एउटा भए पनि बढ्दा त्यो कति खुसी हुन्छ। त्यो स्टेपले बढ्दै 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 गएर आज यहाँसम्म आएर मोनिटाइजेसन भइसकेको छ र फाइनली पिन पनि आइसकेको छ। यो एड्रेस भेरिफिकेसनको लागि चाहिँ यो गुगलले एडसेन्स पिन चाहिँ पठाउँछ हामी चाहिँ बसेको ठाउँमा। हुन त आजकल धेरै चाहिँ प्रक्रियाहरूबाट अनलाइन पनि हुन्छ गरे भन्ने मैले सुनेको छु, मैले त्यो देखेको थिइनँ, भोगेको थिइनँ। र मलाई जे नलेज छ, मलाई जे थाहा थियो सोही अनुरूप मैले चाहिँ अप्लाई गरेको थिएँ। मोनिटाइजेसन हुँदा नै मैले चाहिँ $10 हुनसाथ यो अटोमेटिकली चाहिँ सिस्टमले काम गर्ने हिसाबले यो चाहिँ अप्लाई गरेको थिएँ र जसको फलस्वरूप यो आएको छ। र हामीले चाहिँ पिन चाहिँ हालेर भेरिफिकेसन गरिसकेका छौँ। सम्पूर्ण बाटोहरू अब खुलेको छ र यसै सिलसिलामा यही कुराहरू सम्बन्धी जानकारी कुराहरू सेयर गर्नको लागि हामी चाहिँ दुई भाइ चाहिँ आज यसरी उपस्थित भएर यहाँहरू सामुन्ने उपस्थित भएका छौँ। बाँकी त धेरै लामो प्रोसेस, अब असली परीक्षा अब छ। कन्टेन्टहरू बनाउने, सम्पूर्ण दर्शक श्रोताहरूलाई आफूतिर खिच्ने, जति सक्दो धेरै भ्युजहरू बनाउने, सब्सक्राइबलाई बढ्दो क्रममा अगाडि लैजाने र पैसा अर्निङ गर्ने। अब असली कुराहरू भने अब बाँकी नै छ, असली परीक्षा। अब बल्ल हामीले एउटा मूल बाटो भेटायौँ। अब हामीले यसमा कसरी हिँड्ने, कुन दिशातर्फ हिँड्ने, कहाँसम्मको गन्तव्य पुग्ने भन्ने कुरा अब हामी आफैमा निर्भर पर्छ। मानव एउटा जब लागेको छ, यो चाहिँ मोनिटाइजेसन भइसकेर गुगल पिन आइसकेपछि अब बाँकी कुराहरू हामी आफैले नै तय गरेर अगाडि बढ्नुपर्ने हुन्छ। कतिपय साथीहरू मोनिटाइजेसन भइसकेका महारथी हुनुहुन्छ, कति नयाँ सिक्दै गरेका साथीहरू हुनुहुन्छ। यहाँहरूलाई पनि केही सरसल्लाह सुझाव आवश्यक पऱ्यो भने सम्झन सक्नुहुन्छ। मैले पनि युट्युब च्यानल धेरै वर्ष पहिला 2020 19-20 को चाहिँ हाराहारीमा मोनिटाइजेसन गरेको थिएँ। केही विभिन्न कारणहरूले चाहिँ त्यसलाई चाहिँ रिमुभ गर्यो र चाहिँ निराशता भए पनि अहिले भर्खर सुरु गरेर चलाउँदैछु अलिअलि। त्यहाँ अर्जुन भण्डारी भनेर चाहिँ छ, त्यसमा पनि हजुरहरूले सोध्न बुझ्न सक्नुहुन्छ र ओम सोमाई भाइको चाहिँ च्यानलको माध्यमबाट पनि सोध्न बुझ्न सकिन्छ। हामी सँगै छौँ, सँगै रहन्छौँ। हरेक सुख दुःखहरू आदान प्रदान भइरहन्छ। यहाँहरू सम्पूर्णलाई र विशेष गरेर ओम भाइलाई धेरै धेरै धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छु यो मुकाम हासिल गरेकोमा।
Okay, thank you sir.
एउटा गुरुले त बाटो मात्रै देखाउने हो, विद्यार्थी आफैले मेहनत गरेर आफैले नम्बर ल्याएर राम्रो रिजल्ट ल्याएर अगाडि बढ्नुपर्छ। त्यसैले चाहिँ हाम्रो विद्यार्थी स्वरूप भाइलाई चाहिँ मैले मान्छु र अझै अगाडि बढ्दै जानु, धेरै धेरै उन्नति प्रगति गर्दै जानु, धेरै धेरै शुभकामना शब्दहरू।
ओके, thank you sir हजुरलाई।
नमस्कार।
र अझै एउटा मैले पनि हजुरलाई भन्दैछु, यो बारेमा तपाईँहरूलाई म पहिले पनि भनिसकेको थिएँ। वाइटीको मतलब युट्युबको बारेमा मलाई त्यति नलेज पनि थिएन र कसरी मोनिटाइज गर्ने, कस्तो किसिमले हामीले सब्सक्राइबर बढाउने र वाच टाइमको लागि त मलाई थाहा पनि थिएन त्यतिखेर। त बिस्तारै बिस्तारै उहाँले नै मलाई धेरै कुराहरू सिकाउँदै जानुभयो, यस्तो किसिमले गर्नुपर्छ, यस्तो किसिमले गर्नुपर्छ भन्नुभयो। र बाँकी जति पनि मसँग कन्टेन्टहरू पनि मैले बनाइराखेको छु उहाँसँगै छ। हजुरले पक्कै पनि त्यो कन्टेन्टहरू हेरिराख्नु भएको छ र कमेन्टहरू पनि गरिराख्नु भएको थियो। र साथीहरू, यो बारेमा चाहिँ मैले एउटा मेरो मोनिटाइज हुँदा पनि तपाईँहरूलाई मैले एउटा सेयर गर्न धेरै कोसिस गरेको थिएँ। त्यसपछि मेरो मुड एकदमै अफ पनि भएको थियो, किन भन्दा हुन त त्यतापट्टि मलाई खुसियाली पनि भइरहेको थियो, मोनिटाइज भयो, उहाँले सक्सेस पनि बनाइदिनु भयो, सबै उहाँले मेरो प्रोसेस नै उहाँले चलाइदिएको, मेरो राइट ह्यान्ड भनेको नै उहाँ हो। र जति पनि मलाई यो भन्छ नि एउटा केही पाउनुको लागि केही गुमाउनु पर्छ भने जसरी उहाँले एउटा बीज, मलाई एउटा बीज दिनुभएको, मलाई रोपिदिएको, मैले बीज रोपेको थिएँ, उहाँले त्यसलाई कसरी पानी सिँचाइ गर्ने, कसरी हामीले त्यसको लागि हामीले होइन न मलहरू अथवा गोडमेल के के गर्नुपर्छ सबै चिजहरू उहाँले सिकाउनु भयो।
गोडमेल।
र कसरी गर्ने, कहाँसम्म पुग्ने, के गर्दा कस्तो हुन्छ भन्ने कुरा सबै उहाँबाट मैले सिकेको। र यति कुराहरू मैले जति कुरा उहाँबाट सिकेँ त्यो कुरा हजुर मार्फत पनि मैले सेयर गरिराख्ने गरेको छु। बाँकी कन्टेन्टमा चाहिँ गर्न सकेको छैन होला, बाँकी म लाइभ बस्दाखेरि हजुरलाई म धेरै कुरा भनी पनि राख्छु। हाम्रो अर्जुन सर भनेको सबै मेरो वाइटीको लागि सबै चिजहरू सिकाउने र मलाई बाटो देखाइदिने नै उहाँ हुनुहुन्छ। र यसै गरी तपाईँहरूलाई म यस्तो यस्तो नयाँ नौलो खबरहरू ल्याइराख्नेछु। हेर्नुहोस् कति राम्रो, मलाई कति खुसी छ कि यो खुसी भनेको नै उहाँले दिएको मलाई है। हो, बिचमा मेरो मेहनत छ, तर उहाँले सबभन्दा पहिला उहाँले नै मलाई बाटो देखाइदिनु भएको थियो। त्यो बाटो कस्तो रहेछ भनेर मैले मात्रै चाल गरेको थिएँ। चाल गर्दा गर्दै म यहाँसम्म आइसकेको छु। मलाई कति खुसी लागेको छ है साथीहरू। यस्ता यस्ता खुसीहरू तपाईँहरूसँग आइपुग्न भ्याएको छैन भने कोसिस जारी राख्नुहोला। त्यस्ता कुरामा हामीसँग पनि सम्पर्क गरिराख्नुहोला। हुन त उहाँ अझैसम्म वाइटी चलाइराख्नु भएको छ, अझैसम्म लाइभ चाहिँ बस्नु भ्याउनु भएको छैन। तपाईँहरूलाई म कतिपय लाइभ स्ट्रिममा बस्दाखेरि कति भन्छु मैले, हामी अलिकति बिजी नै रहन्छौँ। हाम्रो गेस्ट हाउसको काम भनेको 24 our duty रहन्छ। सो हामी हुन त हामी बिहान 6 बजीदेखि 10 बजीसम्म ड्युटी भइरहेको छ, त्यो चाहिँ कन्टिन्यू हो नै। त्यसपछि राति पनि हामी उठेर ड्युटी गर्नुपर्ने बाध्यता छ। सो हजुरलाई म पहिलेदेखि पनि भनिराखेको थिएँ कि मेरो ड्युटी धेरै लामो छ, सरी तपाईँहरूको लाइभ स्ट्रिमतिर आएर म सपोर्ट गर्न नसके तापनि भिडियो फुल वाच र प्लेलिस्ट कतिपय साथीहरूलाई वाइडब्लुटीको लागि खाँचो परिराखेको छ भने डब्लुटीको लागि म प्लेलिस्ट चलाउन जारी छु, कन्टिन्यू गरिराखेको छु र म साथीहरूको चलाइ पनि राखेको छु। मेरो एउटा डिभाइस छ, त्यो डिभाइस मेरो कन्टिन्यू चलिराखेको छ। यदि तपाईँहरूलाई विश्वास पनि छैन भने मेरो सरले पनि देख्न सक्नुहुनेछ। मैले कतिपय त्यो ठाउँमा के गर्छु भन्दा ब्याट्री सके तापनि चार्जर लगाएर हुन्छ कि कसरी हुन्छ, साथीहरूलाई सक्दो सपोर्ट म गरिराखेको हुन्छु।
चलिरहेछ।
ल सर, एक फेर अझै जाओस्, के हुँदैछ हाम्रो वाइटीको बारेमा एउटा अझै सुकाइदिनुहोस् त।
हो, साथ र सहयोग सपोर्टको लागि ओम भाइले भनिसके कसरी गरेको छु भन्ने कुरो। एउटा चाहिँ मोबाइल कन्टिन्युज रहिरहन्छ, बोलेपछि मान्छेको बोली पक्का छ कि बोल्दैनन्, बोलेपछि पक्का छ। मान्छेहरूमा के हुन्छ भन्दा चलाइदिएको छु भन्ने ढाँट्ने र स्किप गरेर अगाडि ल्याएर त्यसका स्क्रिनसटहरू गरेर पठाउने त्यस्ता पनि मान्छेहरू धेरै छन्। तर यो भाइमा त्यस्तो छैन। आफूले गर्छु भनेपछि मगरको छोरो एकदम इमान्दारी हुन्छन्। मैले धेरै सङ्गत गरेको छु, धेरै राम्रो चाहिँ ज्ञानी र असल छन्। यस्तै गरी यहाँ सबै तपाईँहरूले पनि यो भाइलाई चाहिँ साथ सपोर्ट गर्नुहोला र अगाडि बढाउनको लागि तपाईँहरूकै हात साथको आवश्यकता पर्दछ र तपाईँहरूको लागि पनि यिनको एक आपसमा परस्पर भएर अगाडि बढेर सहयोग साटासाट गरेर अगाडि बढ्न सबैजनालाई हार्दिक अनुरोध गर्दछु। र अन्त्यमा यही हो, हाम्रो चाहिँ एडिसन पिन आइसकेको छ। गर्नुपर्ने सम्पूर्ण प्रक्रिया यो एडिसन पिन भएपछि भइसकेको छ। अब मेहनत र यसमा चाहिँ धेरैभन्दा धेरै भ्युजहरू बटुल्ने, धेरैभन्दा धेरै चाहिँ एडहरू चल्यो भने डलरहरू चाहिँ प्लस हुने। बाँकी सुपर च्याटहरू र मेम्बरसिपबाट यहाँहरूले अथाह माया गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई फेरि पनि पुनः धन्यवाद ज्ञापन गर्दै यस्तै माया, साथ, सपोर्ट निरन्तर रहिरहोस् भन्ने कामना गर्दछु। यहाँहरू सम्पूर्णलाई शुभकामना। नमस्कार।
नमस्ते। र एउटा कुरो अझै तपाईहरुलाई थाहा छ, मैले तपाईहरुलाई कति भनेको हुन्छु र लाइभ स्ट्रिममा हजुरलाई देखाइ पनि राखेको हुन्छु। कतिपय साथीहरूको प्लेलिस्ट चलाउँदाखेरि मैले लाइभमा पनि देखाइरहेको हुन्छु कि मैले हजुरको प्लेलिस्ट यहाँसम्म पुगिरहेको छ है भनेर। हुन त तपाईहरुलाई कतिपय मान्छे, कतिपय साथीहरूले विश्वास पनि गर्नु हुँदैन होला, तर म कस्तो खालको मान्छे भने लाइभ स्ट्रिममा सपोर्ट गर्न नपाइसकेपछि मैले त्यताबाट भए पनि मैले सपोर्ट गर्छु भनेर चाहिँ मैले त्यतापट्टि मैले फोकस दिइराखेको हुन्छु। त्यो कुरा चाहिँ तपाईहरुले बुझिराख्नुहोला र हजुरलाई धेरै धेरै धन्यवाद यतिखेरसम्म मेरो भिडियो हेरेर साथ सपोर्ट दिनुभएकोमा। यस्तो यस्तो कुराहरू मैले धेरै कुरा सिकेको थिएँ। मैले चाहिँ कस्तो भन्दा मैले धेरै साथीहरूसँग लाइभ स्ट्रिममा गएर पनि सोधिराख्ने गर्थेँ, पिनको बारेमा के गर्नु पर्दो रहेछ, मेरो मोनिटाइजेसन भयो तर यसको लागि के गर्नु पर्दो रहेछ, पिनको एप्लाईको लागि अथवा पिन एप्लाई गर्ने कसरी, के को लागि, कस्तो किसिम गर्दा के हुन्छ भन्ने कुरा पनि मैले सोधिराख्ने गर्थेँ। तर मैले फेरि बिचमा उहाँलाई सोध्थेँ, उहाँले पनि पहिल्यै मोनिटाइज गरेर तपाईँको डलर इन्कम गरेर पनि उहाँ बसेको मान्छे, त्यही भएर उहाँलाई पुरै नलेज छ। त्यसैले उहाँले मलाई अलरेडी मोनिटाइजेसनको बारेमा त उहाँले एप्लाई गर्दाखेरि अटोमेटिकली पिन एप्लाई पनि गरिसक्नु भएको रहेछ डाकघरदेखि है, हुलाकदेखि भनौँ न। हुलाकदेखि डाक एप्लाई गर्दाखेरि चाहिँ मेरो नामको साथमा आएको छ, म बस्ने ठाउँको नाम पनि सबै चिज बताएको छ र म बस्ने बिल्डिङको नाम अनि कुन फ्लोरमा कति नम्बर रुममा सबै कोड नम्बरदेखि लिएर सबै A to Z भएर एड्रेस हाल्न भन्दो रहेछ र उहाँले सबै प्रुफ एक्टिभ गरिदिनु भएको थियो र मेरो एक्टिभ गरेको कमसेकम मेरो 15 दिनमा आयो है।
लगभग।
15 दिन जतिमा मेरो पिन आइडी आयो। 15 दिनसम्म मैले भन्दै गरेको थिएँ साथीहरूलाई, मेरो 10 डलर त कम्प्लिट भयो तर पिनको लागि मेरो मेल आएन भनेर म सोध्ने पनि गर्थेँ, तर उहाँले अटोमेटिकली उताबाट एप्लाई गरिसक्नु भएको रहेछ। सो म धेरै ह्याप्पी छु, धेरै खुसी छु। उहाँ मेरो प्यारो सर भनेको नै मेरो एउटा दाहिने हात हो। उहाँले नै मलाई अगाडि बढाउनु भयो, उहाँले नै मलाई सिकाउनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद, हाम्रो सरलाई धेरै धेरै धन्यवाद। यस्तै गरी सिकाइराख्नु भएको छ र सिकाइ पनि राख्नुहोला, किन भन्दा हल्का म नलेजमा यसमा खासै नलेज छैन भनौँ। उहाँले गर्दा हुन त पहिलाभन्दा धेरै पर्फेक्ट पनि भइसकेको जस्तो लाग्छ आफैमाथि। किन भन्दा पहिला मलाई त्यति यो वाइटीको बारेमा खासै थाहा थिएन र उहाँले पहिला नै मोनिटाइज गरेर सबै चिज बिहोरेर बस्नुभएको रहेछ। अनि मैले एउटा मात्र भिडियो एड गर्दा चाहिँ उहाँले नै सिकाउनु भएको, भाइ यसो गर्न चाहनुहुन्छ भने तपाईँले यसो गर्नुहोस् ल भनेर उहाँले पुरै मलाई सिकाउनु भयो र मैले त्यो चाहिँ त्यो बाटोतिर लाग्दाखेरि म अहिले यहाँसम्म आइपुगेँ। ल हजुर साथीहरू, हजुरलाई धेरै धेरै धन्यवाद। अब फेरि म यस्तै गरी भिडियो ल्याइराख्नेछु। ओके, धन्यवाद।
नमस्कार।
नमस्ते, by. Thank you for watching मेरो प्यारा साथीहरू। यस्तै गरी म भिडियो ल्याइराख्नेछु हजुरहरू मार्फत र हजुरहरूले साथ सपोर्ट धेरै दिनुभएको छ। यो भिडियो कस्तो लाग्यो साथीहरू? कतिपय साथीहरू म जस्तै मोनिटाइज भएर खुसी हुनुभएको छ कि छैन होला?